चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर 3 वर्षअघि सुन तस्करी गराएको प्रकरणमा प्रहरी र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट सिलसिलेवार रूपमा उन्मुक्ति पाएका महरामाथि अख्तियारले अनुसन्धान अघि बढाएको हो। महरासँग सुन तस्करी प्रकरणमा अख्तियारले बिहिबार टंगालस्थित कार्यालयमा बोलाएर बयान लिएको छ। भेपमा लुकाएर सुन तस्करी गराएको आरोपमा महरा 2079मै अनुसन्धानमा तानिएका थिए, तर सत्ता शक्ति आडमा उनीमाथि मुद्दा चलेको थिएन। पछि पुनः अनुसन्धानमा तानिएका उनी अनुसन्धानकै क्रममा हाजिरी जवानीमा छुटेका थिए। दुई पटक महरा प्रहरी अनुसन्धानमा तानिएका थिए। पहिलो पटक मुद्दै चलाइएन। दोस्रो पटक 2080 चैत 5मा उनी कपिल वस्तुबाट पक्राउ परेका थिए। पक्राउ लगत्तै उनलाई काठमाडौँ स्थित केन्द्रीय अनुसन्धान ब्युरो ल्याएर अनुसन्धान अघि बढाइएकोमा अनुसन्धानमै रहँदा त्यसको 5 दिनपछि 9 चैतमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महरालाई हाजिरी जवानीमा छाडेको थियो। त्यसपछि अनुसन्धान नै रोकिएकोमा अख्तियारले अहिले पुनः अनुसन्धानको फाइल अघि बढाएको छ। स्रोतका अनुसार महरासँग हिजो दिनभर अख्तियारका अनुसन्धान अधिकृतले बयान लिएका छन्। स्रोतका अनुसार महराले अख्तियारको बयानमा आफ्नो दावा जिनसँग चिनजान रहेको र चिनजानेकै हिसाबले भन्सारका कर्मचारीलाई भेप छुटाउन फोन गरेको स्वीकार गरेका छन्। चिनिया नागरिक दावाजिन वाङसँग मिलेर अवैध सुन तस्करी गराएको आरोपमा 2079मा महरा अनुसन्धानमा तानिएकोमा सीआईबीले उनको संलग्नता पुष्टि नभएको निष्कर्षसहित विमानस्थल भन्सारका कर्मचारी र गिरोह तथा महराका छोरा राहुललाई मात्रै प्रतिवादी बनाएर फरक फरक दुईवटा मुद्दा दायर गरिएकोमा अहिले पूर्व सभामुख महरा र तस्करीमा जोडिएका कर्मचारीहरू अख्तियारको अनुसन्धानमा तानिएका हुन्। चिनिया नागरिक ली हानसिङ 2079 पुस 10मा फ्लाइ दुबईको उडानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदा भेपको 73 बट्टामा 730 थानमा करिब 9 किलो सुन लुकाएर ल्याएका थिए। भेप जाँचपास गर्दा शङ्कास्पद देखिएपछि त्रिभुवन विमानस्थल भन्सार गोदाममा राखेर थप अनुसन्धान अघि बढाइएको थियो। सामान करिब 1.5 महिना भन्सार गोदाममै थन्किएकोमा त्यही अवधिमा भन्सारकै कर्मचारीलाई हातमा लिएर गिरोहले सुन रहेका भेप चोरेर बजारबाट अरू भेप ल्याई गोदाममा राखेको थियो। सामान साटफेर हुनुअघि सुन भएको भेप छुटाउन पूर्व सभामुख महरा र उनका छोरा राहुलले भन्सारका कर्मचारी, तस्करका सहयोगी र बिचौलियासँग पटक पटक टेलिफोन संवाद गरेको तथ्य बाहिरिएको थियो। महराले त्यस क्रममा चिनिया तस्कर दावाजिन वाङले ल्याएको भेप खुलाउन जोडबल गर्दै तत्कालीन भन्सार प्रशासक अरुण पोखरेल र अरू कर्मचारीलाई फोन र भेटेरै दबाब दिएका थिए। पछि भन्सारले नियन्त्रणमा लिएका भेप लिलामी प्रक्रियामा लैजान सुरसार गरेपछि गिरोहकै एक व्यक्ति आएर यो खास किसिमको भेप हो, हामी आफै सकार्छौँ भनेपछि भन्सार प्रमुख पोखरेलले थप सोधपुछ र अनुसन्धान गर्दा मात्रै त्यसमा सुन लुकाएर ल्याइएको तथ्य खुलेको थियो। त्यसबेला गिरोहले सुन भएको भेप फुत्काएर अरू नै भेप गोदाममा राखेको खुल्यो अनि मात्रै भेपमा सुन लुकाएर ल्याएको विषयमा सीआईबीबाट अनुसन्धान सुरु भएको थियो। भन्सारमा भेप रोकिएपछि दुबईबाट आएको तेस्रो दिनमै भरियाका रूपमा रहेका ली 13 पुसमा विदेश भएका थिए। यता दावाजिन वाङ महराका बाबुछोरा भन्सारकै कर्मचारी लोकेन्द्र पौडेल र अर्का व्यक्ति श्याम शाह बीच पटक पटक कुराकानी भएको तथ्य पनि बाहिरिएको थियो। प्रतिनिधि सभामा सभामुख सहित पूर्व उपप्रधान एवं गृह, अर्थ, परराष्ट्र र सञ्चार मन्त्री रहिसकेका महरा भने सत्ता र शक्तिको आडमा अनुसन्धानबाट बाहिरै रहेका थिए। पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा गठित जाँचबुझ आयोगले पनि भेप प्रकरणमा महराको भूमिका संदिग्ध रहेको र तथ्य प्रमाणले कसुरदार होइन भन्न नसकिने भन्दै पुनः अनुसन्धान गर्नुपर्ने राय दिएको थियो। आयोगकै प्रतिवेदनले किटान गरेपछि महरालाई सीआईबीले पक्राउ गरी अनुसन्धान अघि बढाइएकोमा सरकारी वकिल कार्यालयबाट हाजिरी जमानीमा छुटेका थिए। सुन लुकाएर ल्याइएको भेप छुटाउन महरा बाबु छोराले मात्रै भन्सारका कर्मचारीसँग 256 पटक फोन मोबाइलमा कुराकानी गरेको तथ्य 3 वर्ष अघि नै बाहिरिएको थियो। त्यसक्रममा दावा जिनवाङले मात्रै बाबु महरासँग 11 पटक र उनका छोरा राहुलसँग 28 पटक कुराकानी गरेको विवरण बाहिरिएको थियो। त्यतिबेला भेपमा लुकाएर करिब 8 करोड 55 लाखको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न भएको भनेर प्रहरीको सीआईबीले नै अनुसन्धान प्रतिवेदनमा समेटे पनि मुद्दा लैजाँदा भने दुवैजनालाई प्रतिवादी बनाइएको थिएन।